हामीले आमाहरूको चाहिँ सेलिब्रेसन गरौँ र उहाँहरूलाई आजको दिन हामीले चाहिँ केही भोजनहरू गरौँ भन्ने उद्देश्यले आज हामी यस Dhumba Rai Lion Old Age Care Home नेपालमा चाहिँ आएर सुमन दियालीज्यूको बर्थडेलाई सेलिब्रेसन गरिरहेका छौँ। र यसै सन्दर्भमा हाम्रो क्लबको तर्फबाट सुमन दियालीज्यूलाई चाहिँ बर्थडेको धेरै धेरै शुभकामना। आगामी दिनमा पनि यस्तै समाजसेवी काम गर्ने चाहिँ उत्प्रेरणा यहाँलाई मिलिरहोस् र तपाईँको जीवन सफल रहोस्, सुखमय रहोस्, परिवार सपरिवार सुखमय होस्, सुस्वास्थ्य रहनुहोला भन्ने शुभकामना क्लबको तर्फबाट दिँदै मेरो आफ्नो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज हाम्रो डिस्ट्रिक्ट 325 आईबाट हाम्रो माझ हाम्रो सेकेन्ड भिपिजी आउनुभएको छ, भिडिजी आउनु, यहाँ भिडिजी चाहिँ उपस्थित हुनुहुन्छ सूर्यकुमार केसीज्यू। उहाँलाई चाहिँ यो शुभकामना, थोरै शुभकामना राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
Thank you. आजको यो कार्यक्रमको लायन्सको भाषामा चाहिँ सर चाहिँ कार्यक्रमको सभाध्यक्ष, यो क्लबले अर्गनाइज गरिरहेको छ होइन, सभाध्यक्ष र अहिले चाहिँ अब यो कार्यक्रमको सञ्चालक पनि। भर्खरै मात्र चार्टर भएको नयाँ क्लब एभरेस्ट आईको, लायन्स क्लब काठमाडौँ एभरेस्ट आईको क्लब सभापति नरेन्द्र सर, उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। छोटो समयमा नै दुईवटा सर्भिसको प्रोग्राम अर्गनाइज गरिसक्नु भएको छ। एकदमै राम्रो भविष्य चाहिँ यो क्लबले देखिरहेको छ र उपस्थित सम्पूर्ण क्लबका भाइस प्रेसिडेन्टज्यूहरू, सेक्रेटरीज्यूहरू हुनुहुन्छ, ट्रेजररज्यू, लायन क्लबको र यस वृद्धाश्रमका सञ्चालक भरेल सर, देवेन्द्र भरेल सर, उहाँलाई धेरै लामो समयदेखि हामी चाहिँ एकदम उहाँ पनि लायन्समा हुनुहुन्छ, चिन्जान गरेको छ। हामी धेरैचोटि यसमा आएर यस्ता विविध सेवाका कामहरू हामीले गरिसकेका छौँ र यहाँ आश्रित आमाहरूको सेवामा हामी निरन्तर सधैँभरि चाहिँ वर्षको दुईचोटि तिनचोटि हामी आइरहेका छौँ। त्यस्तै अन्य धेरै क्लबका साथीहरू पनि यो आश्रममा चाहिँ आएर आमाहरूको सेवा चाहिँ गरिरहनु भएको हामीले पाएका छौँ। र आज यो विशेष दिन, यो विशेष अवसर हाम्रो एभरेस्ट आईको चार्टर मेम्बर सुमन दियाली सर है, सुमन सरको शुभ जन्मदिन पनि परेको छ। यो अवसरमा सरले क्लबको तर्फबाट यो हङ्गर रिलिफ प्रोग्राम अन्तर्गत आमाहरूको लागि सन्ध्याकालीन भोजनको जुन प्रबन्ध क्लबको तर्फबाट गर्नुभएको छ, म सम्पूर्ण क्लब परिवारलाई धेरै धेरै आभार तथा बधाई टक्राउन चाहन्छु। र यहाँहरूले वास्तवमा लायनिजमको एउटा मुख्य पाटो we serve, हामी सेवा गर्छौँ र हामी जहाँ आवश्यकता छ त्यहाँ पुगेर सेवा गर्छौँ र हाम्रो सेवाले हामीले चाहिँ जुन केही हाम्रो समय, हाम्रो धन खर्च गरेका छौँ, एउटा चाहिँ समुदायमा हामीभन्दा कम अवसर पाएको व्यक्तिले त्यो समुदायले हामीले प्रदान गरेको सेवा प्राप्त गरोस्। हाम्रो मेन संस्थाको मुख्य उद्देश्य नै सेवा गर्ने हो। र त्यसपछि क्लबलाई एउटा टिमको रूपमा हामीले चाहिँ स्थापित गर्दै हाम्रो समुदायमा विभिन्न खालका हामीले सेवाका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो वर्षको भर्खरै आज आधा महिना मात्रै सकिएको अवस्था छ र सरले दुईवटा प्रोग्राम चाहिँ गरिसक्नु भएको छ। र यो वर्षको हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर विनोद ढुङ्गानाज्यूको मुख्य स्लोगन ह्युमेनिटी फर्स्ट।